हरे कृष्ण, नमस्ते। बिजीको पाँचौँ अध्यायमा मेरो सम्पूर्ण दर्शकवृन्द, श्रोतावृन्दलाई मेरो न्यानो अभिवादन साथै स्वागत जनाउँदछु। र आज विशेष यस अध्यायमा हामी तिलक, जपमाला र ब्राह्मणको सन्दर्भमा केही सत्य तथ्य जान्नेछौँ, बुझ्नेछौँ। र यसै क्रममा अगाडि बढ्दै सर्वप्रथम म हाम्रो समाजका केही विशेष वर्ग, जसलाई हामीले सो कल एजुकेटेड, तिनीहरूलाई यो प्रश्न विशेष गरी सोध्न चाहन्छु। र साथसाथै मेरो सम्पूर्ण दर्शकवृन्दलाई पनि यस बिजीलाई, यस अध्यायलाई राम्ररी सुन्नुहोस्, राम्ररी बुझ्नुहोस्, किनभने आज यस प्रश्न र आज जे हामी कुराकानी गर्नेछौँ यसमा सबै कहीँ न कहीँ प्रभावित भइरहेका छौँ, सबै कहीँ न कहीँ लज्जाका पात्र महसुस गरिरहेका छौँ, सबै कहीँ न कहीँ हास्यका पात्र महसुस गरिरहेका छौँ। र मेरो यो प्रश्न के हो भन्दाखेरि, हामी सनातनी हाम्रै देशमा हाम्रै परम्परा निर्वाह गर्दा हामीलाई चारैपट्टिबाट धेरै प्रश्न आउँछ, जस्ता कि हामी कुनै दिन या हाम्रो कुनै युवा कुनै समय राता तिलक या चन्दनका तिलक या जपमाला हातमा लिएर या बिजी हातमा बोकेर कहीँ हिँड्दैछ, कहीँ जाँदैछ भने चारैपट्टिबाट यस्ता सोकल एजुकेटेड, सोकल बुद्धिजीवीहरूले यो प्रश्न राख्छ, प्रश्न गर्छ हामीलाई कि आज तपाईँको घरमा केही विशेष छ र, केही पूजा या कर्मकाण्ड हुँदैछ र, तपाईँ आज किन आफ्नो परम्परा वेशभूषामा छन्? तपाईँ पण्डित कर्मकाण्डीपट्टि लाग्नुभयो कि तपाईँ ब्राह्मण हुनुहुन्छ?
कस्तो यो विडम्बना!
आफ्नै देशमा आफ्नै परम्परा, आफ्नै वेशभूषा लगाउँदा किन यस्तो प्रश्नको बौछार हाम्रो माथि? र यही समाजमा हामी देख्न पाइन्छ कि कुनै विशेष जाति या कुनै विशेष धर्मका युवाहरू, प्रतिनिधिहरू आफ्नो विशेष धर्मका ग्रन्थ पुस्तक लिएर घर घर दैलो दैलो ढकढकाउँदै प्रचार गर्छ, कुराकानी गर्छ, ज्ञान बाँड्न प्रयास गर्छ। तब त कुनै प्रश्न हुँदैन, कसैलाई केही फरक पर्दैन। त्यस्तै केही विशेष जातिका युवाहरू या प्रतिनिधिहरू स्कुलमा, कलेजमा या कुनै सामाजिक संस्थामा जाँदा आफ्नो पारम्परिक वेशभूषा लगाएर हिँड्दा उहाँहरूलाई त कुनै प्रश्न सोच्दैन। तर आफ्नै देशमा, आफ्नै समाजमा हामी सनातनीलाई यस्ता प्रश्न किन? म यहाँ स्पष्ट गर्न चाहन्छु, म कुनै जाति विशेष, धर्म विशेषका विरोधमा छुइनँ। हामी सनातनी सबैलाई नै परिवारको रूपमा मान्दै आइरहेको छौँ, सबै जाति धर्मलाई हामी सम्मान गर्दै आइरहेका छौँ। र त हाम्रा प्राचीनदेखि नै हामीले एउटा यो कुरालाई मानिरहेका छौँ, वासुदेव कुटुम्बकम, संसार नै हाम्रो परिवार हौ भनेर हामी बारम्बार यो कुरालाई जनाइरहेका छौँ, मानिरहेका छौँ, अमलमा राखिरहेका छौँ। तर हाम्रै समाजमा, हाम्रै देशमा, हाम्रै परम्परा, हाम्रै वेशभूषाको निर्वाह गर्दा हामीमाथि प्रश्न, प्रश्न, प्रश्नको बौछार किन? र आज यस मञ्चबाट, आज यस बिजीबाट म यही सोकल बुद्धिजीवीहरूलाई आह्वान गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि बन्द गर्नुहोस्। तपाईँलाई तपाईँका कार्य गर्दा, तपाईँलाई तपाईँका सोच राख्दा हामीलाई केही प्रश्न छैन, हामीलाई यसमा केही विरोध छैन। तर हामीलाई पनि हाम्रा परम्परा, हाम्रा अजम्बरी ज्ञान, अनन्त ज्ञान, हाम्रा जपमाला, हामीलाई तिलक लगाउँदा, हामीलाई आफ्ना अनन्त ज्ञानलाई बाँड्दा भन्दा प्रश्न नगर्नुहोस्। अब यो विडम्बना समाप्त हुनुपर्छ। र अब जाँदा जाँदै ब्राह्मण।
सही अर्थ हामीले बुझेका छैनौँ। हुन त धेरै माध्यमबाट धेरै बुद्धिजीवीहरूले, असल बुद्धिजीवीहरूले यसलाई बारम्बार हामीलाई बताएका छ, सिकाएका छ। पुस्तकको माध्यमले, टिभीमा कति कार्यक्रमका माध्यमले, सामाजिक संस्थाका माध्यमले र अरू धेरै अहिले त धेरै सोसल साइटमा पनि धेरै असल बुद्धिजीवीहरूले हाम्रा युवाहरूलाई, हाम्रो समाजलाई असल कुराहरू, असल परिभाषाहरू दिँदै सिकाउँदै आइरहेका छन्। र म पनि यसमा सानो आफ्नो केही योगदान, केही कुरा राख्न चाहन्छु र यसका अर्थ बुझाउन चाहन्छु। हुन त म आफ्नोपट्टिबाट केही भन्न योग्य छुइनँ, तर बीजीका च्याप्टर 18 भर्स 42 मा ब्राह्मणका सही अर्थ स्पष्ट गरी श्रीकृष्णले बताएका, सम्झाएका छन् र यहीलाई म दोहोऱ्याउन चाहन्छु। केही त्रुटि भएका खण्ड म क्षमा चाहन्छु। र हेर्नुहोस्, बीजीका च्याप्टर 18 भर्स 42 मा श्रीकृष्णजीले के भन्नुभएका छ, सुन्नुहोस्।
शमोदमस्तपः शौचम् क्षान्तिरार्जवमेव च ज्ञानं विज्ञानमास्तिक्यं ब्रह्मकर्म स्वभावजम्।
यहाँ भगवान कृष्णज्यूले एकदमै स्पष्ट गर्नुभएका छन्, विशेष कुलमा जन्मे मात्र ब्राह्मण हुँदैनन्। अन्तःकरणको निग्रह गर्ने, इन्द्रियलाई दमन गर्ने, धर्म पालनको निम्ति कष्ट सहने, बाहिर भित्रलाई शुद्ध राख्ने, अर्काको अपराधलाई क्षमा गर्ने, मन, इन्द्रिय अनि शरीरलाई सरल राख्ने, वेद शास्त्र ईश्वरको अध्ययन अध्यापन गर्ने, परमात्माको तत्त्वलाई अनुभव गर्ने, यो सबै गुण ब्राह्मणको स्वाभाविक कर्म हो। र असलमा ब्राह्मणका सही अर्थ, स्पष्ट अर्थ नै यही हो। र हामीलाई अरू कुनै अर्थ या अरू कुनै परिभाषा अगर कसैले भनेका छ या बताएका छ भने त्यो गलत हो।